निर्वाचन नजिकै रहेका बेला मधेस प्रदेशमा बढेको हत्याका घटनाले सर्वसाधारण त्रसित बनेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा मधेस प्रदेशमा 56वटा हत्याका घटना भएका छन्। यी धेरैजसो घटना पारिवारिक र व्यक्तिगत रिसिभीका कारण भएको प्रहरीको निष्कर्ष छ। मधेस प्रहरी कार्यालय जनकपुरका अनुसार चालु आर्थिक वर्ष 2082-83 मा प्रदेशका 8 जिल्लामा 56 जनाको हत्या भएको छ। मृतकहरूमध्ये 26 जना पुरुष र 18 जना महिला छन्। यस्तै 9 जना बालक र 3 जना बालिकाको समेत हत्या भएको छ। जिल्लागत तथ्याङ्क अनुसार सबैभन्दा बढी हत्या सप्तरी जिल्लामा भएको हो। सप्तरीमा 13 जनाको हत्या भएकोमा 5 जना पुरुष र 6 जना महिला तथा एक एक जना बालक र बालिका छन्। यसैगरी यसै अवधिमा धनुषा र सिराहामा 9-9 जनाको हत्या भएको छ। धनुषामा 4 महिला, 2 पुरुष, 2 बालक र 1 जना बालिका रहेका छन्। सिराहामा 4 जना पुरुष, 3 जना महिला तथा एक एक जना बालक र बालिका रहेका छन्। रौतहटमा 8 जनाको हत्या भएको छ, जसमा 4 जना पुरुष, 2 जना महिला र 2 जना बालक छन्। पर्सामा 6 जनाको हत्या भएकोमा 3 जना पुरुष, 2 महिला र 1 बालक छन्। महोत्तरी र सर्लाहीमा 4-4 जनाको हत्या भएको छ। महोत्तरीमा 3 जना पुरुष र 1 जना महिलाको हत्या भएको हो भने सर्लाहीमा 4 जना पुरुषको हत्या भएको छ। यस अवधिमा सबैभन्दा कम बारामा 3 जनाको हत्या भएको छ, जसमा 1 जना पुरुष र 2 जना बालक छन्। यी घटनाहरूमा पारिवारिक विवाद, आपसी रिसिभी, सामाजिक सञ्जाल, लागु औषध प्रयोग लगायतका कारणहरू रहेको प्रहरीको भनाइ छ। गत आर्थिक वर्ष 81-82 मा प्रदेशमा 99 जनाको हत्या भएको थियो, जसमा 53 जना पुरुष र 36 जना महिला थिए। यस्तै 5 जना बालक र 6 बालिकाको समेत हत्या भएको मधेस प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। आर्थिक वर्ष 2080-81 मा मधेसमा 127 जनाको हत्या भएको थियो भने 79-80 मा 109 जना मारिएको प्रहरीले जनाएको छ। यी घटना पारिवारिक तथा व्यक्तिगत रिसिभीका कारणले भएकाले राजनीतिक र चुनावसँग जोडेर हेर्न नमिल्ने मधेस प्रदेश प्रहरी कार्यालयका प्रवक्ता कमल थापाले बताउनु भएको छ। तर यस्ता जघन्य अपराधका घटनामा भइरहेको वृद्धिले स्थानीयवासीहरूलाई त्रसित बनाएको छ।